केटाहरू तर्सिन्छन् क्या अरे यस्तो पुल। आ विङ्गा वे, आ विङ्गा वे।
म्याक्सिमस भन्छ कि।
नेपाली नाम चितुवा अरे।
यो पनि रियल हो।
यो चाहिँ के हो फेरि?
यो चाहिँ
ए डल्फिन।
नेपालीमा
अब चाहिँ हामी यहाँ टक्क थारूको डान्स हेर्न आएछौँ है। सु रोनाल्डो है, रोनाल्डो।
जिन्दगीमा यही छ, कहिले दुःख कहिले सुख, कहिले तल कहिले माथि।
यो चाहिँ के हो?
अजुङ्गरको हो।
यसले यतिको मान्छे बाहिर भेटायो भने त मान्छे मार्छ यसले। त्यस्तो हो।
सर ठिक छ सर, ठिक छ नि।
मेरो आँखा के भएको यस्तो हेर त, फक्कै भित्र। ल दाइसँग भेट भइसक्यो फाइनली।
के हात ल्याएन त्यो।
ल ल
ल भाइ welcome छ सजल भाइ।
ल रक एकछिन रक, त्यसपछि जाऊँ ल।
सिधै क्रस गरेको कि पुल अगाडि होइन?
पुल आएपछि म त पुल उता कटेपछि फोन गर्नु भन्नुभयो होला भनेको। फाइनली चितवन भरतपुर पुगिसकेको छौँ हामी। गर्मी त ओभर रहेछ। ओहो, उहाँ एयरपोर्ट छ, समा उहाँ एयरपोर्ट छ। मन फुकाल्नु पर्यो यार, गर्मीले अस्ताउँछ। अब हामी चाहिँ यहाँबाट टक्क सौरा जाँदैछौँ, चितवन नेसनल पार्कभित्र घुम्दैछौँ। हेरौँ। अब फाइनली हामी चाहिँ यहाँ राष्ट्रिय निकुञ्ज आइपुगेको छौँ। मेरो आँखा के भएको यस्तो हेर त, फक्कै भित्र पसेछ भने पुरै भित्र, पुरै भित्र पसिसकेको छ क्या। अब हामी चाहिँ टक्क यहाँ दाइहरूले कुरा मिलाउँदै हुन्छ, अनि टक्कै एकछिन सफारी जान्छौँ होला, भएछ भने होइन। त्यही हो टाइगर जोन है। तिमीहरूलाई आज हल्का डर लाग्यो भने टक्क मेरो छेउमा बस है, यहाँ एउटा टाइगर हुँदा हुँदा।
चेस्ट गार्ड लगाएर सेफ्टी होला नि त होइन?
टक्क अब हामी यहाँबाट चाहिँ जानेछौँ। हेरौँ त्यहाँ चाहिँ सफारी यसो यसो हुँदैछ, सफारी सफारी। सँगै अझ यहाँ के को सुकुटी हो?
यो ठुलो
बल्ल पेट देखेपछि पेट कुरु कुरु गर्न थाल्यो क्या। यहाँ टक्क नास्तासँग खाना लाम है। के छ खबर?
ठिक छ अब च्याप्पा हान्ने त्यसपछि हानिसकेपछि बल्ल हुन्छ कुरो। अलिअलि नखाएसम्म तात्ला जस्तो लागेन मलाई।
लाएन लाएन लाएन।
अहिले नि अलि हल्का थाके जस्तो लाग्यो। जोसिनु जोसिनु पर्ला।
अब टक्क खान्छौँ अनि फेरि हामी अब म्युजियमतिर लाग्छौँ। के कस्तो हुन्छ देखाउने छु। ल चाहिँ अहिले यहाँ राष्ट्रिय निकुञ्जको यो म्युजियममा आएको छौँ है। के छ भाइ खबर?
सर ठिक छ सर, ठिक छ नि।
अब यहाँ दाइहरूले हल्का टिकट काट्दै हुनुहुन्छ है, त्यसपछि चाहिँ हामी टक्क घुम्न जान्छौँ। ल यो पिकक है, खिच्न पाइन्छ नि भित्र? पाइन्छ भित्र खिच्न?
मिल्छ मिल्छ, सबै पाइन्छ।
गैडा है। ओहो सब यो पानीमा पानी हाल्यो कि केमिकल हो? ल ब्रिफिङ गर्नु न ल।
यो चाहिँ क्लाउडेड लेपर्ड भन्छ होइन। तपाईँको यसको चाहिँ थोपा थोपा हुन्छ होइन। यसमा यो चाहिँ ध्वासी चितुवा भनौँ न, क्लाउडेड लियोपार्ड। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा चाहिँ सङ्कटापन्न वन्यजन्तुमा पर्छ है। जस्तो यो चाहिँ रेडियो कोलार भन्छ होइन। यो तपाईँको टाइगर काउन्टको लागि युज हुने चाहिँ क्यामेरा हो। क्यामेरा ट्र्यापिङ विधिबाट अहिले पनि भइरहेको छ पुस 1 गतेबाट फागुनको तपाईँको लास्टसम्म 2026मा। पहिला चाहिँ तपाईँको पहिला गणना अनुसार लास्ट इयरको सेन्सस अनुसार चाहिँ नेपालभरिमा 355 बाघ थिए, जसमध्ये चितवनमा चाहिँ तपाईँको 128 highest number of point number of बाघ चाहिँ त्यहाँ थियो। यो भनेको के भन्छ भन्दा यसलाई तपाईँको रेडियो कोलार भन्छ। यसमा तपाईँको जिपिएस सिग्नल गराएर घाँटीमा होइन जनावरको स्टडी गर्नुको लागि मुभमेन्ट कस्तो छ, त्यसको नेचर के छ भन्नुको लागि छ। यो स्थानान्तरणको लागि ट्रान्सलोकेसन, एक ठाउँबाट अर्को ठाउँमा लैजाने होइन वन्यजन्तुहरू।
यो चाहिँ के?
इन्सिटु ट्रान्सलोकेसन भन्छ एउटा, एक्सिटु भन्छ होइन। इन्सिटुमा चाहिँ तपाईँको एउटै फोकल पोइन्ट, जस्तै एक ठाउँमा चितवनबाट तपाईँको बर्दिया लैजाने, जस्तै एउटैमा हालेर तपाईँको लङ लास्टिङसम्म बिरालोकै प्रजाति हाल्छ। यो दुम्सी भन्छ यसलाई होइन।
तुलसी।
जुरे दुम्सी भइहाल्यो, तपाईँ नामले हेर्न सक्नुहुन्छ। बिरालो कालो सालक भन्छ नि, म्यानिस पेन्टाडाक्टाइल भन्छ यसलाई।
माउ खाने।
सालकको विश्वभरिमा दुईवटा प्रजातिका हुन्छन्, म्यानिस पेन्टाडाक्टाइल र म्यानिस कालो सालक र तामे सालक भन्छ कि दुईवटा। यो चाहिँ कालो सालक है। एक सिँगे गैँडाको तपाईँको भ्रूण हो है। यो चाहिँ
यो रियल हो है?
रियल, मजाले रियल हो, रियल।
त्यो के भयो?
हामीले यो पनि रियल हो।
यो चाहिँ के हो फेरि?
ए 1 विकको है बडी पार्ट्स।
ग्रेड 1 होला। ए ए
ठुलो एक सिँगे गैँडा, सानो सानो बच्चा। अब त्यो तपाईँको खप्पर भइहाल्यो होइन। एसियाटिक इलिफेनस भन्छ कि, यहाँ साइन्टिफिक नेम पनि लेख्छ, इलिफेन्स म्याक्सिमस भन्छ कि।
पुलिस लगायो क्या?
पाउँदैन।
पाउँदैन गाडी।
कहाँ म्युजियममा?
यो चाहिँ नयनको यो चाहिँ नयनको सिंहहरू छ है।
हजुर, तपाईँ नै ब्रिफिङ दिनुभयो हामी।
होइन, हाम्रो गाइड उहाँ हो।
भिजुअलहरू
पहिला यता यता हेर्दै जाऊँ न।
चित्रो प्रजातिहरू छ है।
ओहो बाघ हेर्न। चितुवा ध्वासे हो क्या? नेपाली नाम चितुवा अरे।
सब रियल है,
सबै रियल हो क्या? त्यो पुलिस लगायो क्या? पुलिस लगाएर त्यस्तो देखायो हो क्या?
सब रियल हो।
साइन्टिफिक नेम चाहिँ प्यान्थेरा पाराडस भन्छ होइन। यो चाहिँ अब पगमार्कहरू भइहाल्यो। यो चाहिँ तपाईँको स्कुलहरू भइहाल्यो स्विमिङहरूको होइन।
कुनै कुनै
माछा प्रजातिहरू देख्न सक्नुहुन्छ, क्याटफिस होइन, गोज भन्छ। अनि
माछा यहाँ फरक फरक माछा रहेछ हौ।
यो अर्नाको कुरा भयो होइन, अर्नाको खप्पर, अर्नाको खप्पर क्लियर।
अर्ना कुन? ए ए त्यो यत्रो ठुलो हुने।
घडियाल क्रोकोडाइल भन्छ।
यो चाहिँ हो क्या?
यो चाहिँ तपाईँको घडियाल क्रोकोडाइल भन्छ। एउटा मौरो क्रोकोडाइल देखिहाल्नु भयो, यो घडियाल क्रोकोडाइल।
तिनवटा मध्ये एउटा रेप्टाइल हो नि त।
यो चाहिँ रेप्टाइल्स तपाईँको 26वटा जाति र तपाईँको एउटा चाहिँ सालकको चाहिँ दुईवटा गरेर तपाईँको 27वटा स्तनधारी, 3वटा तपाईँको रेप्टाइल्स, अनि ऊ चाहिँ 9वटा चाहिँ चरा होइन, प्रोटेक्टेड
ओहो, यो नि त्यही हो।
यहाँ खप्परहरू हेर्न सक्नुहुन्छ।
ए डल्फिन,
डल्फिन रहेछ। नेपालीमा सोस भन्छ होइन, डल्फिन माछा यो। ए डल्फिन
डल्फिन यता नि रहेछ त।
Indian peacock soft shell turtle. Soft shell किन भन्दाखेरि यो चाहिँ मजाले सजिलै काट्न सकिन्छ, एकदम सफ्ट हुन्छ है।
सार्क जस्तो हो त सार्क।
यो चाहिँ तपाईँको घडियाल क्रोकोडाइल, घडियाल कोहीको विषयमा यसो गर्दा नि हुन्छ। यो अस्ट्रिचको होइन, अस्ट्रिचको फुल हो, यी कागहरू अनि सुगाहरू सबै यहाँ छ है।
ए
अनि यो गोडहरू छ होइन, रियल्ली भएको टक्क लगाएर है। यो भुँडी फोहोर भन्छ यसलाई होइन, ब्ल्याक स्ट्रोक सारसहरू। अनि ठुल्ठुलो गिद्धको प्रजाति चाहिँ यो हो। अब वनको कागहरू भनेको चाहिँ यो हो है। पाइथन यो पनि तपाईँको अजिङ्गर पनि मजाले पर्छ। यहाँ बर्मेली अजिङ्गर भन्छ होइन,
यो चाहिँ के हो?
अजिङ्गरको ऊ हो, अस्थिपञ्जर हो।
अजिङ्गरको हेर्नु यत्रो हुने भयो। अजिङ्गरको यत्रो।
सर्पको प्रजाति कति चाहियो तपाईँलाई?
ओहो
सबै पाइन्छ। पाइथन, भेनस, नन भेनस, तपाईँको अरेतहरू यस्तो हुन्छ होइन, भेनस एकदम भेनस, यो भेनस कोब्राहरू पनि छ होइन, सबै हेर्न किरा फटेङ्ग्रा होइन, इन्सेक्टिसाइड, इन्टोमोलोजीदेखि लिएर सबै छ यहाँ।
भेन के हो?
फर्मालिन प्लस तपाईँको मिक्स गरेर राखेको हुन्छ। यो टेक्निकल्ली तपाईँको डक्टरकै उसबाट बिचबिचमा यसलाई चाहिँ मेन्टेन गरेर रिफिल पनि गर्ने।
के हो यो चाहिँ? लेग पिस हो क्या?
यो जरायोहरू होइन। त्यसपछि
यहाँ नि रहेछ त।
तपाईँको अङ्गुलेट्सहरूको यो चाहिँ तपाईँको सिङहरू भयो होइन। योहरू क्यान्सर रिलेटेड होइन, क्यान्सर भन्नाले सबै यो इन्सेक्टिसाइडहरू नै हो कि सितुवादेखि लिएर तपाईँको गङ्गटो होइन, गङ्गटोहरू, माछाहरू होइन, समुद्रहरू, बाँकीको स्पेसिस माछाहरू हो।
ओहो भ्यागुतो त के हो यो?
यो सबै माछा हो। यो घाँसे माछा, फ्रेस स्प्राट्स, सिल्भर होइन, बारबरी।
यो नि माछा हो।
यसमा तपाईँको काँडा ठुलो काँडा मात्रै हुन्छ, प्योर मासु मात्रै हुन्छ यसमा है। यो सानो त्यो भइहाल्यो, घडियाल त्यो भइहाल्यो। यो मेल र फिमेल चाहिँ कसरी छुट्टिन्छ भन्दाखेरि जस्तै यसको घडा छैन, यसलाई घडा भन्छ होइन। जुन यो घडा छ नि, घडा भएपछि त्यो मेल हुन्छ, यो चाहिँ मेल हुँदैन। जसमा यो घडा छैन त्यो चाहिँ फिमेल हो। डल्लो गरेको त्यस तपाईँको नेचरमा चाहिँ एकदम कम छ। अहिले पनि तपाईँको 366वटा घडियाल जुन काउन्ट गरेको छ चितवन राष्ट्रिय निकुञ्जमा, तपाईँको एकदम मिनिमम मलाई लाग्छ 9वटा मात्रै छ फिमेल र मेल र फिमेल तपाईँको हुने भनेको तापक्रममा डिपेन्ड गर्छ है।
मेल
ल हामी टक्क यहाँबाट चाहिँ अब जाँदैछौँ। ओइ धेरै ढिला नगरौँ केटा हो, हिँड हिँड हिँड,
भर्खर भेटाएर यता
धेरै ढिला गर्नु। अब यहाँबाट अन्त्य अझै अरू ठाउँ नि जानु छ, हेरौँ है त।
सोगा सोगा
अब चाहिँ हामी टक्क अब चाहिँ गैँडाको बच्चा हेर्न जान्ला, तेरो भाइ हेर्न जान्ला। रियलमा।
रियलमा त हो नि त, चित्त नाच।
अब चाहिँ हामी टक्क यहाँ गैँडाको रियलमै हो। अब चाहिँ यहाँ खै थाहा छैन चढिरहेको अरे, ऊ देखिस् गैँडा। अब चाहिँ हामी यहाँ टक्क ऊ वहाँ पारि त्यहाँ गैँडाको बच्चा हेर्न जान लगाएको होइन, नो इन्ट्री विदाउट पर्मिसन रे। भाइ हात्ती हात्ती। ओहो केटाहरूको फेरि ऊ नै छुट्टै, जे जस्तो भए पनि ठिकै छ। हद्र भद्र आयुर्वेदिक होइन यो, आयुर्वेदिक।
आयुर्वेदिक
नेपालमा एक सिँगे गैँडा मात्रै पाइन्छ। यसको साइन्टिफिक नेम तपाईँको राइनोसेरस युनिकर्निस हो।
ए एकछिन
यो चाहिँ इन्डेन्जर्ड स्पेसिसमा पर्छ नै, भल्नरेबल रेड लिस्ट, IUCN red लिस्टको भल्नरेबल क्याटेगोरिजमा पर्छ।
हजुर।
2021को गणना अनुसार तपाईँको नेपालमा चाहिँ 752वटा टोटल हो। त्यसमध्ये चितवनमा चाहिँ सबभन्दा हाइएस्ट 694 गैँडा चाहिँ छ। अब यो वर्ष पनि हामीले चाहिँ राइनो काउन्ट गर्छौँ, अब छिटै नै गर्नेवाला एक सिँगे।
एक सिँगे भन्नुभयो है।
अफ्रिकन चाहिँ तपाईँको दुई सिँगे हुन्छ, यो चाहिँ एक सिँगे मात्र है।
ल के मोटे
यो चाहिँ हाम्रो एसियाली हात्ती हो।
आउनु
पछाडिबाट हानिदिइरहेको।
ल। ए के रे?
खतरा हुन्छ। भोलि जान्छौँ हामी त्यो ठाउँमा, पुरै गैँडालाई लड्दै चिथार्दै त्यस्तो ठाउँमा जान्छ। त्यो बच्चा सानै जस्तो धेरै सानो थियो, एक वर्षको ल्याएर पालेको भएर यसले चाहिँ हान्दैन कि मान्छेसँग अलिक गुलिङ भयो।
ओहो गना।
अलि रिसायो भने चरिरहेको बेला डिस्टर्ब गरेर त हानिहाल्छ होइन। अन्त यसले यतिको मान्छे बाहिर भेटायो भने त मान्छे मार्छ यसले, त्यस्तो हो।
सो अब चाहिँ हामी यहाँ टक्क हात्ती भएको ठाउँमा आछौँ होइन। अब अस्तिको पालि पनि देख्नुभएको थियो होला हात्ती भएको ठाउँमा होइन। आज चाहिँ छुट्टै ठाउँमा आछौँ हामी दाईहरूको उसमा ब्यारेकमा है। यहाँ चाहिँ यो चाहिँ हल्का ब्यारेक हो होइन। यहाँ चाहिँ बाहिरको लागि इन्ट्री छैन। यहाँ चाहिँ दाईहरू यहीँको मान्छे भएर चाहिँ हामीलाई इन्ट्री छ। उता देख्न सक्नुहुन्छ गैँडा छ, जुम हान्नु त्यहाँ दुईजना गैँडा आउँदैछन् होइन, त्यहाँ दुईजना गैँडा आउँदैछन्। अनि यता यता यता। अनि अब अघि देखिसक्नु होला हामी चाहिँ म्युजियम गयौँ। अब म्युजियमबाट हात्ती जाँदैछौँ होइन। अब यो चाहिँ यहाँ थिएन। अब म अस्ति बसेको ठाउँमा चाहिँ मैले भनिहालेँ नि, त्यो हात्ती चाहिँ ओ आयो आयो उता आयो आयो भाग।
आयो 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 यहाँ। हात्तीको पनि नामहरू स्पेसिफाई गरेर रहेछ। यसको नाम चाहिँ जुनकली,
जमकाली उहाँपट्टिको चाहिँ उहाँ भएको चाहिँ रुद्रकाली र गण्डकी कोली भन्ने थियो।
यसको ट्रङ्क सार्प रहेछ। ओहो, यसको त डबल रहेछ यार खुट्टामा बाँधेको।
खाजा
यो भाले है जाँच गजा
खाजा अघि नै खाएको त्यही
एउटा पत्ता लाग्ने भालेको चाहिँ अलिक गर्दन ठुलो
ल ल।
2072 साल
परेको हुन्छ नि, मुजा परेको अलिक धेरै हुन्छ, पोथीको अलिक कमै हुन्छ।
के हो भालेको हुन्छ कि पोथीको हुन्छ अरे?
भालेको हुन्छ, भालेको दाँत हुन्छ, भालेको मात्र दाँत हुन्छ होइन।
भालेको मात्र हुन्छ।
दारा अलिक ठुलो भालेको हुन्छ, पोथीको सानो सानो हुन्छ।
तिमी अलि नजिक जानु भुसिनाले मार्छ टोकेर। यो चाहिँ पुल, ए यो पुलमा ल्यायो क्या दाइहरूले, यो पुलमा आइपुग्यो है हामी।
के नाम के थियो अरे?
कुलो।
होइन यहीँबाट खिच्न, उहाँ जान्छस् कि उता उता
चितवनमा लन्डन गाडीमा भन्दै के
उहाँ माथि जान्छस् कि आइज हिँड माथि। ल अब चाहिँ हामी यहाँ पुलमा जाँदैछौँ है।
हजुर।
साँच्ची साँच्ची
गाइस लास्टै गर्मी रहेछ यार। बिहान पुरै जाडो भएर टुर्र कामेर आइयो होइन। यहाँ आइसकेपछि प्याक प्याक भइसक्यो गर्मीले यार।
अहिले चाहिँ
यो पुल चाहिँ एकदम हल्लिन्छ, एकदम डर लाग्दो छ यो पुल है। हल्लेको हल्लै गर्छ, तर केही छैन,
हल्लाम ल हल्लाम।
को
जताततै जोडीहरू मात्र छ। चौर देख्यो कि जोडीहरू किन देखिने यसलाई?
के अरे
ठिकै छ भाइ,
अलि माथि बिचमा गएदेखि
फोटो खिच्न आएको त पुल यहाँ खोलाबारीबाट खोलाबारी बनाएको पुल, फोटो खिच्न आएको।
यो पुलमा चाहिँ हुन्छ नि मान्छेहरू आउन चाहिँ एकदम डराउँछन्।
भाइ
हामी चाहिँ यही यस्ता अब पुल बागलुङको निखिल बागलुङको पुल त्यो खस्यो।
हामी त ए भाइ
बागलुङको पुल सम्झिन्छ अझ योभन्दा कति हाइटमा त्यो बागलुङको पुल बन्जी हान्ने ठाउँमा सोच त त्यो उता कुस्माको।
बन्जी हान्ने जतिकै हाइटमा छ। के भन्छ त्यो होला।
ल यता
भाइ आज सनसेट चाहिँ मिठो आउँछ है।
सनसेट मिठो आउँछ र
इन्क्रिज नहुने।
यहाँ माछा होला त, माछा देखेन त। के अरे निखिल
गइ त देखाएको छैन माछा कहाँ देख्नु।
गयो अहिले राति देख्छ नि तिमीले
ए उडुस कहाँ हरायो है?
त्यो आफ्नै दुनियाँमा जब देख।
के डराएर बस्यो त्यो थुपुक्क।
ओहो उहाँ हेर, उहाँ उता उता देखाएर
ल गाइज हामी चाहिँ पुलको होइन एक तिहाई के सरी दुई तिहाई चढिसकेका छौँ। अब एक तिहाई जति बाँकी छ, जुन चाहिँ एकदम डरलाग्दो पनि केही पनि छैन यहाँ, किनकि अलिकति आँटिलो मन भएको मान्छेले पुलमा हात पनि नसमाइकन हिँड्छ।
अलि आफ्नो अनुहार देखाएर
ब्यालेन्स नै हो सबै कुरा भने जिन्दगीमा यही छ, कहिले दुःख कहिले सुख, कहिले तल कहिले माथि।
ल उहाँ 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 हेर्न सक्नुहुन्छ है को हो नानीहरू, नानी।
भ्लगमा देख्यो भने चाहिँ एक फेर हाई भनिदिनु होला।
हामी चाहिँ अहिले यहाँ इलाफिन ब्रिडिङ सेन्टरमा आएको छौँ होइन। यहाँ चाहिँ टक्क बच्चा बच्चीहरू जन्माउँछन् होइन, बच्चा बच्ची हुने ब्रिडिङ छ। सु
रोनाल्डो नि हो कि
रोनाल्डो है, रोनाल्डो पुच्छर। ए किन नभएको यसको पुच्छर?
जङ्गलमा कहीँ लगाएर काट्यो
यसको उ लाएर झरेको क्या, के अरे
ए सुई लाएर। ए केटा रहेछ फेरि
20-22जना मान्छे मारिसक्यो।
हो यसले।
यिनीहरूको ब्रिडिङकै हो।
यो यही है। ल हेर्नुहोस् है, यसले चाहिँ 20-22 जना मान्छे मारेको अरे है।
अनि सेफ्टीहरू
अँ कुन? अँ त्यही हो कि मोमो। हेर्नु भुसुना कति यहाँबाट हेर, कति भुसुना देखिन्छ हेर त यहाँबाट भुसुना कति हो यहाँबाट।
त्यही त मादर क्या हान्ने यार
यो मान्छेले चाहिँ मोमो दिइरह है। यो चाहिँ जङ्गली हात्ती होइन, यो चाहिँ पोथी, ए यो चाहिँ भाले, यो भाले हात्ती होइन, अरू सब पोथी हात्ती होइन।
तिमीलाई खाँदैन हामी बाटो थाहा छ।
अनि त्यसपछि यो सब यसको बच्चा हो है, यो यसको बच्चा हो यो चाहिँ सब।
अरू भए जस्तो फास्ट हुन्छ कि ए त्यो कार्टुन हेर्थ्यो नि, त्यहाँदेखि शिवजीले क्रोधमा चाहिँ त्यो गणेशको टाउको काटेपछि त्यहाँनिर नन्दुले चाहिँ जङ्गलमा गएर एउटा हात्तीको टाउको लिएर आउँछ नि, त्यो होइन नि स्टोरी खासमा। श्री स्वस्थानीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा यस्तो अलक्षिण मान्छे थियो अरे होइन, त्यो अलक्षिण मान्छेले जसलाई हेरे पनि अल्छिन लाग्थ्यो अरे क्या। अनि पार्वतीले चाहिँ न्वारानको दिन चाहिँ ला मेरो छोरा हेर भनेछ अरे होइन।
जस्तो त
अनि म हेर्दिनँ पार्वती, मैले हेरेँ भने अल्छिन लाग्छ भनेर भनेर होइन। त पार्वती क्रोधित भएछ अरे क्या, त मेरो छोरालाई नहेर्ने त हेर चुप लगाएर जे पर्छ पर्छ भनेर ठ्याक्क हेरेर गणेशलाई होइन, गणेशको टाउकै हराएर क्या। अनि त्यसपछि शिवजीले के भने त नआत्ती पार्वती होइन, तिम्रो जङ्गलमा
हान्ने भयो गाडी चाहिँ को मान्छे हो फेरि त्यो।
बाघ आइदिएर क्या वाउ जङ्गल हात्ती लड्न जान्छ होला।
अब चाहिँ हामी मयुर हेर्न जान लागेको है। यहाँ बस्दा बस्दा एकछिन रमाइलो भयो, फेरि पनि मेरो मन फ्रेस भयो, फेरि पनि आउन पाइयो है। तर केटाहरूलाई चाहिँ बोर लाग्यो होला, अब त्यस्तै हो कुरोकानी। हेरौँ। आइज है, आइज न गधा हो बच्चाहरू, बच्चैहरू केटाहरू तर्सिन्छन् क्या अरे यस्तो पुल। आ विङ्गा वे, आ विङ्गा वे, आ विङ्गा के रे ऊ केटा ऊ उहाँ माछा हेर भ्याट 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 गरिरह।
बिहाको त भाइ त्यो
केटाहरू यस्तो तर्सिँदैन पुल। आ विङ्गा वे, आ विङ्गा वे गर्ने हो क्या, नतर्स न पोथीहरू। भएको अर्को हात पनि भाँचेला है मोटे। अहिले चाहिँ हामी कहाँ हामीले दाइ
हामी सौरा यो चितवनको मुटु भन्छ कि यसलाई, चितवनको मुटुमा छौँ हामी सौरामा।
सुन्न सक्नुहुन्छ होला।
ठ्याक्कै यो चाहिँ के अरे रापत्ती नदी हो। अहिले अँध्यारो भएर त्यति देखेको छैन, हामीहरू घुम्दै फिर्दै आउँदा अलिक ढिला भएर भोलि बिहान हेर्छौँ यस्तो। होइन हो
हल्का फुल्का देखिराख्नु भयो होला। हल्का मयुरको आवाज पनि छ। हेर्नुहोस् माथि जुन छ है,
जुनदेखि तल हामी छौँ।
जुनदेखि तल छ। जस रमाइलो भइरह। हेरौँ अब के कस्तो हुन्छ। अब त्यही हो, जे जस्तो भए पनि देखाउने नै छु। त्यही हो है त। खोला हेर, क्यामेरामा हेर न, क्यान्डल लाइट दिनलाई।
त्यही त हेर्दा खोला हो।
आफ्नो मायालुलाई कसैलाई लिएर आउन चाहनुहुन्छ भने यहाँ आउनुहोस्, एकदम बेस्ट छ क्यान्डल लाइट डिनर है। मैले रिकमेन्ड गरेको, मैले रिकमेन्ड हानेको कहिले पनि फ्लप खाँदैन है त, त्यही हो। अझै हामी टक्क यसो थारू नाच हेरेर आएको होइन, थारूको सकेला डान्स जिकेमा पढेको थियौँ है। अब इन्ट्री यहाँबाट हुन्छ है, के कस्तो हुन्छ हेरौँ। अब चाहिँ हामी यहाँ टक्क थारूको डान्स हेर्न आएको है, होइन त? होइन दाइ?
एकदम एकदम। अब हामी थारू कल्चरमा छौँ, सौराको एकदम एट्र्याक्टिभ होइन, यहाँको जुन नेटिभ हुन्छ नि कल्चरलाई चाहिँ रिप्रेजेन्ट गर्ने। अब विथिन तपाईँको मिनटमा चाहिँ तपाईँको सुरु हुन्छ।
के के दिए आँखालाई भन्नुहोस् न, के के बजिरह?
राष्ट्रिय कलाकार पनि थाहा पाउनु पर्ला त यो गीत त।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी। के छ भाइ, कस्तो लागिरह?
ओ चिलमा छु म।
कस्तो लागिरह है केटो?
एकदमै ठिक छ, रमाइलो छ, अरूको यस्तै।
कस्तो लागिरह भाइ?
एकदम खुसी लाग्यो भाइहरूलाई welcome गर्न पाउँदाखेरि है। हामीले अब एक खालको वातावरण प्रस्तुत गऱ्यो, वाइल्ड लाइफसँग एउटा प्लान्टसँग एउटा कन्जर्भेसनसँग होइन, एक खालको राम्रो धेरै we are very happy है फ्रम our side है।
ल अब एकछिन थारू डान्स देखाउने नै छौँ। आजको ब्लग धेरै लामो भयो, ठिक छ, अर्को ब्लग छोटो हुन्छ है त। उठौँ उठौँ, सुरु भइसक्यो, सुरु भइसक्यो।
Snakes and burn big forests, thus the meaning of the Tony's heart of the jungle. Tharu the
यतापट्टिको चाहिँ बे गरेको होला, यतापट्टिको बे नगरेको होला।
होइन, सबैले गरेको नगरेको
भर्खर भर्खर कहाँ गर।
सब आइसकेको।
मैले बिहे गर्नेवाला छु होइन।
बडाली कुडाली गर ए औँसीको बारो केटा हो। नाच्दै भाइ, नाच्दै नाच्दै। एक नाले भन्ने रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।